गुड मर्निङ सम्पूर्णमा। यति बेला हामी बागलुङको धोरपाटनमा छौँ। बिहानै बिहानै 5 बजे उठेर हामी हातमुख धुलाएर आफू चाहिँ फ्रेस भएर यति बेला हामी बुकी पाटनतर्फ लाग्दैछौँ। म चाहिँ अलि अशक्त भएको कारणले गर्दा म घोडाको सहारा लिएको छु। म घोडामा चढ्दैछु। मलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ दाजु। यसरी हामी अगाडि बढ्दैछौँ। यदि तपाईँहरू पनि आउने मन छ तर हिँड्न सक्नुहुन्न भने पनि घोडाको सुविधा छ। घोडाको चाहिँ तपाईँको माथि बुकी पाटनसम्म पुर्याएर पुनः उहाँहरूले फर्काउनुहुन्छ। 35देखि 4000सम्म लाग्छ।
रहेछ यहाँ। हुनै पर्यो।
यो चाहिँ धोरपाटन हो। यति सुन्दर छ। यसरी चाहिँ यात्रा गर्नुपर्छ। अझै अगाडि बढ्नु छ। झन्डै 3 घन्टा लाग्छ भन्नुहुन्थ्यो यो यात्रामा। यसरी देख्न सक्नुहुन्छ घोडा फुलहरू खाइरहेछन्, मजाले घाँसमा चढिरहेछन्, फुलहरू छन् वरपर। कति सुन्दर छ धोरपाटन। म यसरी घोडामा चढेको छु। त्यति घोडामा चढ्ने बानी त थिएन, तैपनि एउटा बाध्यताको साथसाथै हामी अगाडि बढ्दैछौँ।
यहाँ चाहिँ इन्ट्री गरेर जानु पर्ने रहेछ माथि है।
यहाँनिर चाहिँ ठ्याक्क हामी ढोरपाटन बुकी जानको लागि चाहिँ हामीले दर्ता गर्नुपर्ने रहेछ। हामीले प्रति व्यक्ति 100 रुपियाँ तिरेर हामी यहाँबाट अगाडि बढ्दैछौँ।
ल है,
यहाँ साथीहरू हो, मेरो साथीहरू, उहाँहरू चाहिँ अलि हिँड्न सक्ने भएको कारणले गर्दा उहाँहरू चाहिँ हिँड्दै हुनुहुन्छ अगाडि, मलाई चाहिँ फलोअप गर्दै हुनुहुन्छ।
ए आफै धानिन्छ ल है, ल है, तातेको छ।
एकदमै चिसो मौसम छ यहाँनिर। गोठ पनि छ है। यहाँ चाहिँ भैँसीहरू पाल्नुहुन्छ यो ठाउँमा। यो माथिको डाँडा हामी खतेर जाने हो। हाम्रो यात्रा जारी छ।
उहाँ पुग्ने हामी।
माथि देख्न सक्नुहुन्छ यो डाँडामा पुग्ने हो, बुकी डाँडामा।
ओहो नि
हामी धेरै तल छौँ, बल्ल यात्रा हाम्रो सुरु छ।
यहाँ छौँ।
यहाँबाट हामी धेरै अगाडि बढ्छौँ। मेरो धेरै ओजन भएको कारणले गर्दा पनि घोडालाई एकदमै गाह्रो भइरहेको छ। साथीहरू मलाई पछ्याउँदै हुनुहुन्छ। साँगुरे गौडा 3060 मिटर छ।
3060 मिटर छ है यहाँ।
यो ठाउँमा आइपुग्ने बेलासम्म हामी पुग्ने बुकी क्षेत्रमा चाहिँ 4000 मिटर हाइट छ।
सामुद्रिक सतहदेखि 3060 मिटर। यहाँ तल मात्र आइपुग्छ, उहाँ माथि त धेरै माथि छ।
अझै 1 किलोमिटर हामी चढ्दैछौँ उकालो।
घुम्न लायक एरियाहरू त उता पनि छन्।
यदि तपाईँहरू यो ठाउँमा आउने इच्छा छ, तपाईँलाई घुम्ने रहर छ भने तपाईँहरूले चाहिँ न्यानो न्यानो कपडा लिएर आउनुहोला र रेनकोट पनि लिनुहोला। रेनकोट चाहिँ छोड्नु हुँदैन। पानी परिरहेको छ यो ठाउँमा चाहिँ, बारम्बार पानी परिरहेको छ। र जुत्ता पनि धेरै पानीहरू भएको भएर चाहिँ त्यहाँ खोला नाला धेरै पानीहरू उम्रेको छ जताततै। त्यसले गर्दा पनि हिलो हुने भएको कारणले अलि तपाईँहरूले चाहिँ गमबुट लगाउनु पर्ने हुन्छ, पानी नछिर्ने खालको। अनि हामी यहाँ बिस्तारै यहाँ घोडालाई पनि अलि गाह्रो भएको कारणले गर्दा र साथीहरूलाई हिँडेको थकाइले गर्दा पनि हामी यहाँ ठक्कै मेट्दैछौँ।
यहाँ चाहिँ चिया कफी।
अनि चिया दुधको यहाँ व्यवस्था रहेछ, यहाँ चिया दुध खाँदैछौँ।
खोला छ। यो पुल तरेर हामी अगाडि बढ्नुपर्छ। यो काठको पुल हो। यो लगभग लगभग जीर्ण अवस्थामा पुगिसकेको छ। यो पुल पनि देख्दा पनि डर लाग्छ।
एडभान्स। अटेरी अन्तरे थरी अरे।
यहाँसम्म आइपुग्दा हाम्रो 3320 मिटर हाइटमा आइसकेका छौँ।
यहाँबाट झन्डै अझै 700 मिटर माथि छ अझ उहाँ
अझै हाम्रो यात्रा 4000 हाइटसम्म पुग्न छ। त्यो माथिको डाँडामा पुग्ने बेलामा चाहिँ 4000 हाइट छ, मिटर हाइट छ।
बुकी पाटन। ठिक छ, ठिक छ।
अन्टेरी थरी यो ठाउँको नाम यस्तो अप्ठ्यारो अप्ठ्यारो छ।
ल
फेरि अर्को पुलमा आइसकेका छौँ हामी। यो जताततैबाट पानी पलाएको छ।
पानी पानी, यता पानी उता पानी, यता पानी उता पानी, यता पानी उता पानी, एक पानी, यहाँ देख्नु
यति सफा पानी छ, एकदम चिसो पानी पनि छ। त्यसले गर्दा तपाईँहरूले चाहिँ न्यानो कपडा लगाउनु पर्ने हुन्छ। हामीले चाहिँ न्यानो कपडा लगाउन सकिएन, पाइएन। हामी चाहिँ यो गर्मीमा, साउनको महिनामा गर्मी छ भन्ने सोचाइ भयो हाम्रो, तर चाहिँ अवस्था चाहिँ धोरपाटन आइसकेपछि थाहा हुन्छ एकदमै चिसो छ। न्यानो जगडा, न्यानो ज्याकेटहरू लगाउनु पर्ने हुन्छ है। अनि रेनकोट पनि लगाउनु पर्छ। एकदमै मौसम चाहिँ बदलिरहन्छ यो ठाउँमा, पानी पर्ने सम्भावना बढी हुन्छ है। यहाँ गाई गोरुहरू चरिरहेछन्, मजाले घाँस खाइरहेछन्।
फुल खा फुल।
दुईटा मान्छे लगे बुझ्दैन है। तिनवटा लाग्छ त्यो मान्छे, एउटा पछाडि दुईटा दायाँ हात समातिन्छ। डरै फ्याँचेकै पछाडि भने त फाल्नै पर्यो।
त्यसले त ल्यान्डिङ गर्न सक्दैन होला नि।
यहाँ दिदीहरू ठकाइ मार्दै हुनुहुन्छ, उहाँहरू पनि पर्यटक नै हुनुहुन्छ दिदीहरू।
थाक्नु भयो क्या?
हामी चेप्टा ढुङ्गा आइसकेका छौँ, 3420 मिटर हाइटमा आइसकेका छौँ यति बेला हामी।
चेप्टा ढुङ्गा यहाँबाट आधी छ अरे अब।
अहिले माथि देख्न सक्नुहुन्छ पर्यटकहरू नै यहाँ उकाल्दै हुनुहुन्छ, आफ्नो यात्रालाई चाहिँ निरन्तरता दिइराख्नु भएको छ।
यहाँबाट हाम्रो यात्रा तय।
र हामी यहाँ गोठमा आराम गर्दैछौँ, थकाइ मार्दैछौँ। यहाँ तिरपालले बनाउनु भएको छ उहाँहरू। यो ठाउँमा चाहिँ रातमा पनि यहाँहरू चाहिँ यहीँ सुत्नुहुन्छ।
यहाँ हामी नास्ता पानी गरेर फेरि यात्रा माथि अझै यहाँ बाटो आधी छ।
यो साइडमा देख्न सक्नुहुन्छ, म माथिबाट जुम गर्दैछु। यो ठाउँमा नै बस्ने हो उहाँहरू। यो पालले टाँगेको झुप्रोमा चाहिँ उहाँहरू बस्नुहुन्छ। 5-6 महिना नै उहाँहरू बास बस्नुहुन्छ है। माथि चाहिँ
माथि मान्छेहरू मस्त जाँदैछन् है।
उकाल्दै हुनुहुन्छ पर्यटकहरू। मलाई चाहिँ घोडाले सहारा दिइरहेको छ। घोडा पनि एकदम थकित अवस्थामा छ। मेरो ओजन बढी भएको कारणले गर्दा पनि घोडालाई चाहिँ धेरै गाह्रो भएको छ।
त्यहाँ पुगेको पुग्न अझै माथि हो है।
यहाँ देख्न सक्नुहुन्छ यति हरियाली छ, यति राम्रो फुलहरू फुलिरहेको छ यहाँ। म एकदम टाढाबाट जुम गरिरहेको छु। यो क्यामेरामा सहयोग गर्दै भाइ वासुदेव श्रेष्ठले सहयोग गर्दै हुनुहुन्छ यति बेला।
त्यहाँदेखि त कति रमाइलो छ ल। होइन, त्यहाँ आउँदैछन् टोलीहरू। ल हो हो, कति रमाइलो छ ल।
यहाँ सबै
ल हेर्नु त।
तीर्थयात्रीहरू हुनुहुन्छ, पर्यटकहरू हुनुहुन्छ। उहाँहरू बुकी फुल हेर्नको लागि उहाँहरू यति उकालो बाटो चढ्दै हुनुहुन्छ। हामी यहाँ फेरि अर्को पुलमा आइसकेका छौँ। यति चिसो छ पानी, चिसो पानी छ। अब यहाँबाट एकदमै एकदमै उकालो छ बाटो चाहिँ, अनि अप्ठ्यारो पनि छ। अप्ठ्यारो ठाउँमा चाहिँ म झरेर आफ्नो पैदल यात्रा सुरु गर्छु र घोडा सँगसँगै घोडाले पनि साथ दिइरहेको छ यति बेला। अनि दाइ पनि हुनुहुन्छ घोडाको मालिक। ठाडो खोला भनेको छ। यहाँबाट चाहिँ हामी बिस्तारै बिस्तारै उकाल्दैछौँ।
पारी गाउँमा पनि चौडी गोठ रहेछ है, चौडी गोठ,
त्यो चाहिँ मेरो है गाइज, म यतै छ बसोबास।
चौडी गोठ।
फुलहरू फुलिरहेका छन्, आफ्नै तरिकामा फुलिरहेका छन्।
हेर्नु न कस्तो मिठो
यहाँ चाहिँ एकदमै मनमोहक दृश्यहरू देख्न सकिन्छ यो ठाउँबाट।
छ।
भिड पाखा, खोला नाला, यहाँबाट आनन्द देख्न सकिन्छ, आफ्नो जीवनलाई चाहिँ आनन्द लिन सकिन्छ।
तलबाट आएको हामी, वहाँबाट त्यो ठाउँबाट आएको हामी। ल हेर्नु त
ढोरपाटन यो गाउँ यहाँबाट देख्न सकिन्छ।
ठ्याक्कै हो ल।
मौसमहरू हल्का तरिकाले खुलिरहेको छ, बादल चाहिँ आफ्नै गतिमा चलिरहेको छ।
गाइस, बुकी पाटन टेन्ट हाउस ढोरपाटन बल्ल आइयो जस्तो लाग्छ, खै हो कि होइन। फाइनल्ली गारपात छेदा भन्ने ठाउँमा आइपुग्दा चाहिँ यस्तो स्थिति। 4000 मिटर यहाँ चाहिँ खतरा रहेछ त,
हामी यति बेला ठ्याक्कै बुकीपाटन डाँडामा आइसकेका छौँ। बुकीपाटन डाँडामा यहाँ चाहिँ ठ्याक्कै तपाईँको उचाइ चाहिँ 4000, ठ्याक्कै 4000 मिटर हाइट छ।
पुरै टेन्ट।
एकदमै चिसो मौसम छ। यो समय चाहिँ यो साउन महिनाको समय हो। यति बेला चाहिँ गर्मी हुनुपर्ने, तर चाहिँ यो ठाउँमा चाहिँ धेरै जाडो छ।
हेर्नु त, ओहो कस्तो ठाउँ छ्या,
त्यसैले तपाईँहरू चाहिँ न्यानो न्यानो लुगाहरू लगाएर आउनुहोला।
स्वर्गभन्दा कम छैन,
यहाँ टेन्टहरू छ। यो चाहिँ होटल हो। यहाँ खाँदै हुनुहुन्छ साथीहरू।
खत्रै छ। घुम्न चाहिँ आउनु होला। यो तपाईँहरूलाई देखाइरहेको छु मैले। कन्टेन्ट क्रिएटर्स चाहिँ हेर्नुहोस्, घोडामा सवार यस्तो खत्रै छ क्या। हेर्नु न फुलहरू, हेर्नु त, हेर्नु न, हेर्नु न, हेर्नु न मौसम हेर्नु न, स्वर्ग जस्तो छ क्या। साथीहरू आउनु होला, खत्रै छ। हाम्रो साथीहरू चाहिँ त्यो टेन्टमा हुनुहुन्छ, हामी चाहिँ अलि एकदम रेस्ट गर्दै यो कारणले गर्दा होइन छ्याक्क यहीँ आएर बसेको भयो।
यहाँ चाहिँ हामी तातो पानी पिउँदैछौँ।
हेर्नु त
एकदमै चिसो भएको कारणले गर्दा हामी शरीरलाई हिट बनाउनको लागि तातो पानी खाँदैछौँ है।
आयौँ है। यहाँ पुलहरू त देखाउनु भएको छैन अघि उहाँले, मलाई उहाँले चाहिँ घोडामा ल्याउनु भयो। लगभग कति किलोमिटर छ? 6-7 किलोमिटर, 7 किलोमिटर
7 किलोमिटर 1000 7 किलोमिटर 1000 मिटर हाइट,
घोडामा आयो है। हजुर,
खत्रै। ल
5 घन्टाको सवार।
5 घन्टामा चाहिँ ठ्याक्कै हामी यहाँ आइपुग्यौँ है। हेर्नु त यहाँ कति राम्रो व्यवस्था, तपाईँहरू आउन चाहनुहुन्छ भने यहाँ यस्तो राम्रो व्यवस्था छ। हाम्रो साथीहरू चाहिँ भित्र आएर वाह कति राम्रो टेन्टको व्यवस्था, हेर्नु त, आउनु होला, खत्रै छ, सबैजना welcome छ है।
ल तातो पानी, तातो पानी। हेर्न यत्रो लिएर राखेको पुरा सामानहरू।
ल घोडा मस्त खाएको छ घाँस
ठिक छ, हानौँ न ग्रुप।
त। ल
के भन्छ मगर
भेडा चाहिँ भेडै हो नि। हजुर दाइ, भेडै होइन, भेडै हो भने।
ल खाना सुरु, छ्याक्कै खाना सुरु। यता
लान्छ है।
छ, यता ल दाल
बुकीको खाना खाँदैछौँ हामीले।
यहाँ टपमा आएर खाना खाँदै है।
दुईपट्टि भाइमा हो।
ल
ल
च्याङ्राको हो, च्याङ्राको होइन मासु।
चेङ्रा चेङ्रा सुकुटी
ल च्याङ्राको भयो है सुकुटी, आज च्याङ्राको सुकुटी।
बबाल भयो।
बुकी बुकी बुकी
ढोरपाटनको चाहिँ हामी बुकीमा छौँ है, बुकीमा बुकी
बुकी भन्ने ठाउँमा
तातो तातो चरेर ल
चिसो चिसो मौसममा तातो तातो बन्दैछ।
यो के हो नि, रेड बुल हो?
एकदम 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 रेड बुल, रेड बुल हो त्यही पनि। खुर्सानी आयो होइन?
एनर्जी खाऊ भनेर है। खुर्सानी प्याज उपलब्ध गराउनु होला।
जाडोमा
ल
मलाई हरियो अरू केटाहरूले रातो हुन्छ। ल
मलाई दियो क्या रातो कहाँ कानबाट प्याउ गर्नुहोस् न। ल ल हुन्छ, बन्द भयो।
ल भयो, ल खाना खानु।
तर माथिको
हामीले भिडियो बनाऊ अनि यिनीहरू पनि चढेको पछाडि ब्याकग्राउन्डमा
हामी यहाँ यही अब झऱ्यो, ढोरपाटन निस्कियो। अब छ्याक्कै ढोरपाटन निस्कियो है त गाइस। ल